ल आज चाहिँ कलिलो तरिकाको कालो खालको चाहिँ यो भेन्डी लिएर आएको छ कान्छी दिजूले है। आज भेन्डीमा पर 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 लगाएर म चाहिँ घिउमा मजाले ज्याम्मै घिउ राखेर चाहिँ आज रातो पहेँलो दाल बनाउँछु। अनि आधी चाहिँ मैले यहाँ काटिसकेको छु है। आलु पनि चम्चा बोक्रासँगै काटेको कम्ती मिठो हुन्छ यो होइन। अनि यस्तो खालको कालो खालको रहेछ क्या यो भेन्डी, झोल लाएर खाउँ भनेको। खास त हामीलाई त भेन्डी फ्राई भन्दा झोल चाहिँ मनपर्छ, तर आज चाहिँ म त्यस्तो खालको बनाउँछु ल। यहाँ धुइधाइ गरेर आएछु सट्टै आलु र यो घिउमा ज्याममै लगाएर बनाउँछु। उता चाहिँ मैले पहेँलो दाल बनाउँदैछु। यहाँ चाहिँ पहेँलो दाल बनाएँ। यहाँ चाहिँ मैले जिरा घिउ ज्याममै राख्ने हो नि फेरि, अन्त लसुन मजाले पड्काएर एकैचोटि झानिदिएको है। अनि सोइया दुई सिटी लगाएपछि पाकिगयो, त्यो दाल त धेरै पकाउनु पर्दैन। उता चाहिँ हिजो लिएको माछा उब्रेको थियो नि त्यो एउटा, उता पकाउँदैछु मैले सानोमा सानो यो के अरे यहाँ के अरे बनाएँ एउटा माछा चाहिँ उब्रेको। अनि अलिकति सुँगुर बनाउँछु आज चाहिँ भेन्डीको पर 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 भुटेको आलुसँग, त्यहाँबाट पहेँलो दाल चाहिँ ज्याम ज्याम खाने। चाहिँ मजाले घिउमा बनाएको मैले चाहिँ आजभोलि चाहिँ रातो खोर्सानी खाने बानी भएर कि मैले घरमै पिसेको यो चाहिँ अकबरे खोर्सानीको पेस्ट घिउमा मजाले बनाएँ। यसमा चाहिँ म अदुवा लसुन पिसेर चाहिँ लगाउँदिनँ, टमाटर समाटर पनि लगाउँदिनँ, धुले मसला मात्रै लगाएँ ल मैले यसमा चाहिँ। के अरे धनियाँको धुलो के के को धुला धुलीहरू लगाएँ यसमा चाहिँ। अनि यता चाहिँ माछाको कढीको लागि चाहिँ मैले बनाउँछु। अब धनियाँ लगाउनु बाँकी छ, माछाको सुपको लागि मैले बनाएको, बाफले त दिँदैन त। अनि त्यसपछि यसमा चाहिँ म धनियाँ लगाउँछु। अनि त्यहाँ टक्क खाने बेला मात्रै स्याट्ट यहाँनिर आलु मजाले पर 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 यस्तो मिठो छ यो आलुकै कुरै नगरौँ है। बोक्रासँगै बनाएको छु घिउमा, मसला मात्रै लगाएको, धुले मसला मात्रै लगाएको, अर्को नलगाएको। अनि त्यहाँ अन्तिममा चाहिँ स्याट्ट यसमा धनियाँ लगाउँदै गर्छु। अनि ट्याक्क लगाएर यसमा पनि के चाहिँ गर्छु, यो काटेर राखेको चाहिँ भेन्डी चाहिँ स्याट्ट लगाएर चाहिँ पर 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 भुटेर खाने के। झोल लगाएको चाहिँ असाध्यै मनपर्छ, नमनपर्ने चाहिँ होइन, तर अब नेक्स्ट टाइम खान्छौँ फेरि, धेरै लिएको छ नि त यो भेन्डी, त्यही भएर है त। ल यसरी नै बनाउँदैछु साथी। हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते। आज चाहिँ भात 5 किलो जति, यता चाहिँ सुँगुरको मासु अलिकति फ्राई गरेर, अब सुँगुर मासु अलिकति अलिकति मसली ससली अग्रम बग्रम, अनि यो चाहिँ घिउमा झ्यामझुम झ्यामझुम। अनि यता चाहिँ आज तर बाक्लो भयो, काजीले भन्दै थियो बाक्लै भएछ साँझे दाल त नि।
एउटा बाक्लो भएछ,
हामीले यो पहेँलो दाल चाहिँ त्यति साह्रो बाक्लो खानु मन पर्दैन, ल बाक्लै भएछ है।
लास्टै बाक्लो भएछ कि
कान्छीले त भन्दै थियो आ होस् है कान्छी यति खाइदिउँ भनेको त पोख्यो लु लु खाऊ त।
भयो।
तुन्द्रुङ तान्द्रुङ खाने बानी भएको भएर मिठो लाग्छ है त्यस्तो। यो येलो दाल चाहिँ, कालो दाल चाहिँ फेरि मनपर्छ बाक्लै, अरूले भन्दा अलिक बाक्लै भनौँ न यो दालभन्दा चाहिँ। ल है लु खाऊ, किम्ची पनि छ साथमा। हो ए ल दाल पनि ए भात पनि थोरै छैन, अघाउँदैन होइन। ल मसली यहाँ छ, पानी खाऊ, किम्ची लगाइदिउँ किनभने अमिलो पिरो। ल यो चाहिँ अमिलो छ कि मन परेको छ।
मैले सुरु गरेँ।
यो अस्ति रुगा लागेदेखि चाहिँ किम्ची खान थाल्यो, नभए भातमा त साह्रै किम्ची खानु त खासै मन पर्दैन थियो, मनपर्छ अमिलो अमिलो।
मिठो हुन्छ हौ, अमिलो अमिलो हाल्दा मनपर्ने, अमिलो मनपर्ने मान्छेलाई।
यस अब सलाद त हो नि है, त्यसो अलिअलि के किम्ची साग मात्रै त हो, तर भातसँग चाहिँ खासै नखाउँ जस्तो लाग्थ्यो हो। यो टु एक्ससँग खानु मन लाग्थ्यो है। भयो ल एक भाँडा छ यहाँ, ल अब चाहिँ खान्छु ल। अब दाल चाहिँ बाक्लो भयो ल, हाम्रो लागि चाहिँ बाक्लो है। ल बोक्रो सानो आलु दामी। ल खास झोल लाउने भनेर प्लान गरेको यो उसमा
भेन्डीमा
तर कहिले कहिले फ्राई गरेर खाइदिउँ न भनेर, न झोल लगाएको त साह्रो मनपर्छ हामीलाई।
कस्तो मिठो हुन्छ है।
मिठो वाउ दाल है। दाल पनि घिउमा झारेको दामी हुने हौ। ल आज त विश्व रेकर्ड राखेको छ साल दिदी र कान्छी दिदीले दाल बाक्लो खाएर। ल अब त्यो पहिला दाल त काट अलिक क्वाले मनपर्छ, मिठो भएछ दाल।
तातो भएको त हाल्दा हुन्छ कि है,
उता हेर्दा हुन्थ्यो, अब फेरि नुन थप गर्नुपर्छ नि त होइन, सेलाउँछ भात। कान्छीले अघि किचनमै भनेको दिदी बाक्लो भएछ भनेको, होस् यति खाउँला भनेको नि त उसले, मलाई थाहा थिएन नि त यति धेरै बाक्लो थियो भनेर।
थाहा छैन।
यति धेरै त।
तिनवटा ल्याएको थियो कि माछा, दुईवटा खायो हिजो होइन आज। तर मिठो भएको यो माछा है। तर यो माछा मात्रै मिठो नभने धनियाँहरू पनि मिठो हुनुपर्दछ, अनि प्लस पोइन्ट गर्ने हौ, काम थिएन।
अस्तिको धनियाँ त नि अब त ल्याउँदिनँ त्यस्तो धनियाँ त, 2 युरोमा पो ल्याएको।
अन्त के गर्नु, तर फ्याल्नु त फ्यालेनौँ, अनि हामीले खाएनौँ पनि। कान्छी घरमा उता काम गर्ने ठाउँमा खैरीहरू छ नि त, उनीहरू त टेस्ट थाहा हुँदैन क्या। अनि बोकी लान्छु दिदी ल, उता दिन्छु ल भनेर लैजाउँ। यहाँ विदेशीहरूलाई चाहिँ प्रायः जस्तो धनियाँको आकार मात्रै भयो हुन्छ, आलुको आकार मात्रै भयो हुन्छ। हामी नेपालीहरूलाई, हामीलाई मात्रै जो पनि टेस्ट थाहा हुन्छ नि त,
तर यहाँ धेरै धनियाँ खाँदैनौ।
खाँदैन पनि। आज दाल त
आज त दाल त आज गर्मी नै छ नि त।
यहाँको गर्मी र जाडो त टुङ्गै छैन।
आज फेरि आज र भोलि मात्रै फेरि अलिकति गर्मी, पछि फेरि चिल्ला। माछा माछा किन खाएको?
सब्जी मिठो भएछ हौ। किम्ची के मिठो हो, दामी किम्ची त मिठो भयो। दाल सुँगुर मासु ग्रेभी च्वाक्ला किम्ची त
हालिदिउँ तपाईँलाई?
लगाइदियो भने तर छ हौ अलिकति लगाइदियो लगाइदियो खोक्दै पनि खाने हो क्या अमिलो पिरो त।
उहाँको खोकी त अझै सन्चो भएन।
मजाले खोकी चाहिँ यताबाट। ल धन्यवाद। ल मिठो छ कि किम्ची त। ल
आज दाल त कति धेरै खायो है?
अब झन् सेलाउँदा सेलाउँदा दाल त अनि भात हुनु लागेछ है।
भयो।
अब चाहिँ भात हुनु लागेछ, बाक्लो भएको भएकै। ल अबदेखि चाहिँ यस्तो नखाने, अलिक पानी बन्द जस्तो। कान्छीले किचन नै भने कि म त होइन ठिकै छ यति खाऊँ भने त यस्तो छ भनेर थाहा थिएन क्या मलाई। हाम्रो लागि चाहिँ उपर बाक्लो क्या यो चाहिँ
तर यो त बाक्लै हुन्छ नि।
उपर बाक्लो।
अमिलो।
भेन्डीहरू चाहिँ के राम्रो पाउने कि नि दाल।
मलाई त पुग्यो।
अब आज त माछा त खै त
भेन्डीले गर्दा एउटा तरकारी भयो भने सबै पुग्छ नि।
मासु हुनुपर्छ भने होइन, सुँगुर मासु खाइछ
तपाईँ माछा नखाने?
खान्छु अहिले अब्जर्भमा खाँदा पनि भइहाल्यो नि।
मिठो भयो भेन्डी। आमै भुँडी त
मिठो हो त आलु फेरि बोक्रा
बोर्छ आउँछ। यो आलु फेरि मिठो खालको हुन्छ यो।
यहाँको लोकल आलु हो क्या यो।
बाहिर अलिअलि धोयो। ल भेन्डी त कम्ती मिठो भएन है। ल है आम्बो नायो
अमिलो।
मिठो भएछ आलु, दामी माछा पनि। ल सब्जी पनि थोरै छ नि त, भेन्डी र आलु बाफ्रे नायो।
धेरै भएछ। कस्तो अमिलो यो पनि चाहिँ।
दालहरू चाहिँ मिठो लाग्छ कि यो किम्ची। फेरि अस्ति त रुगा लागेको बेलामा पिरो अमिलो खानु अझै मन लागिरहेछ क्या। सुँगुर थियो नि निकै खायो क्या, सुँगुर पनि फ्राई गरेको नि त।
सुँगुर माछा
अनि खाऊ
आज दाल खाएर जस्तो नभएको
बाक्लो भयो बाक्लो भयो। कान्छीले के छ पानी थप दिदी भनेर मैले यत्रो यत्रो बाक्लो छ भने थाहा थिएन यो, हेरेकै थिइनँ मैले। कान्छीले कुकरै बोकेर ल्याएको यहीँ कुकरै। अनि पस्किँदा त अनि फेरि तताउँदा त खाऊ हजुर।
खाने।
भयो तिमीले त अब आमा कम्ती खान।
वाउ।
हजुर पनि जुस खाने मलाई पनि दिनुहोस् न प्यास लाग्यो।
सक्नु अलिक बेसी दिन्छ क्या।
अब एकचोटि अब यो देशै गुलियो खाने देश पऱ्यो, तरकारी सरकारी त गुलियो लाएर खाने मान्छे जुसतिर त गुलियो हुने भइहाल्छ।
ल अङ्कल खानु
ल मान्छेले बिस्तारै खानु भनेर यहाँनिर मलाई वार्निङ दिएछ हो। यिनीहरू त काँचो बिस्तारै बिस्तारै खानुपर्छ नि त, अड्किन्छ फेरि। ल त सोचौँ ल हजुरहरू, मजाले भेन्डी आलु घिउसँग दाल साल अग्र मजाले किम्ची राखेर ल।
ल बाई। थाउजन्ड माया।